सबैलाई नमस्ते, गुड मर्निङ। सबैजना आरामै हुनुहुन्छ है? ल, तपाईहरुलाई यो क्लासमा स्वागत छ। 3S education नेटवर्कमा खरिदार द्वितीय पत्र अन्तर्गत गणित खण्डको क्लास सुरु भइसकेको छ र खरिदार सँगसँगै विद्युत प्राधिकरणको क्लास पनि सुरु भइराखेको हो। यो खरिदार म्याथको बारेमा तपाईलाई धेरै कुरा भनिराख्नु पर्दैन। 30 अङ्क आउँछ परीक्षामा, खरिदारबाट गणित खण्डबाट 30 अङ्क आउँछ। त्यसै गरी विद्युत प्राधिकरणमा चाहिँ पाँचौं तहमा मात्रै, विद्युत प्राधिकरणको पाँचौं तहमा गणित खण्ड छ। पाँचौं तहको गणित खण्डमा 5वटा एमसिक्यू प्रश्न र 4वटा सल्भिङ प्रश्न आउँछ गरेर टोटल 20 मार्क्स आउँछ। 4वटा सल्भिङ प्रश्नका चाहिँ 20 अङ्क र 5वटा एमसिक्यूवालाको एक एक अङ्क गरेर 5 अङ्क, टोटलमा 25 अङ्क आउने भइगयो। र टपिकहरूका कुरा गर्दाखेरि विद्युत प्राधिकरण र खरिदारमा उस्तै टपिक छन्। त्यही भएको हुनाले हामी विद्युत प्राधिकरण र खरिदारको दुईवटै सेक्सनको म्याथ क्लास सँगसँगै लग्दै जान्छौँ। अब यसमा के के छन् भन्ने कुरा चाहिँ अलिकति हेरौँ। पहिले विद्युत प्राधिकरणको सिलेबसको बारेमा कुरा गरौँ। तपाईँलाई विद्युत प्राधिकरणको सिलेबसमा के के छ भने हेर्नु होला है। हामीसँग विद्युत प्राधिकरणको सिलेबसमा हेर्दै जाँदाखेरि यो यहाँनिर विद्युतको सिलेबसको कुरा गर्दैछौँ सुरुमा। एनइए, यो विद्युत प्राधिकरण पाँचौं तहको कुरा है। यो विद्युत प्राधिकरणको पाँचौं तह। यसमा चाहिँ टपिक्सहरू हामीलाई, यसका टपिक्सहरू यसमा म्याथ खण्डबाट जम्मा 25 अङ्क आउने भनिहाल्यौँ। यसबाट 25 अङ्क आउँछ। यो 25 मार्क्स भनेको कसरी आउने हो भने 25 मार्क्स भनेको चाहिँ तपाईँलाई यो पाँचवटा एमसिक्यू आउँछ। पाँचवटा एमसिक्यू चाहिँ यो एक एक मार्क्सको 1 इन्टु 5 गरेर 5 मार्क्स भइगयो। अनि चारवटा सल्भिङ आउँछ, 4 सल्भिङ क्वेसन आउँछ, चारवटा सल्भिङ। यो चारवटा सल्भिङको लागि चाहिँ प्रत्येक प्रश्नको 5-5 अङ्क, यसरी 25 अङ्क बनाइदिएको छ। टपिक्सहरूको कुरा गर्दा चाहिँ तपाईँलाई भिन्न दशमलव टपिक्सहरू यसरी दियो सिरियलली, भिन्न दशमलव प्रतिशत, भिन्न दशमलव प्रतिशत, त्यसपछि अर्को कुन दियो हामीलाई भने कहाँ थियौँ हामी, पख्नुहोस्। अनुपात, नाफा नोक्सान, भिन्न दशमलव प्रतिशत अनुसार नाफा र नोक्सान, त्यसपछि ब्याज, ऐकिक नियम र श्रेणीक्रम। यति टपिकहरूबाट एमसिक्यूमा पनि यिनी टपिकहरू हुन्, ऐकिक नियम र श्रेणीक्रम एमसिक्यूमा पनि यिनी टपिकहरू हुन् र सल्भिङमा पनि यिनी टपिकहरू हुन्। भिन्न दशमलव प्रतिशत अनुपात, नाफा र नोक्सान, ब्याज, ऐकिक नियम र श्रेणीक्रम गरेर कतिवटा टपिक आउने रहेछन्? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा भनौँ न, आठवटा टपिक हो। सानो सानो टपिकहरू छ, लङ टपिक होइनन्। अब अलिकति श्रेणीक्रम चाहिँ अलि फरक खालको टपिक देख्नुभयो होला, तर यो पनि सामान्य नै हो, यो पनि सामान्य नै हो भनेर बुझ्नु पर्यो तपाईँहरूले। र उतापट्टि खरिदारको टपिकहरूमा चाहिँ हामीलाई खरिदारपट्टि चाहिँ के के छ भन्ने हेरौँ। अब खरिदारको कुरा चाहिँ अलि विस्तृतमा छ। खरिदार म्याथ्समा चाहिँ यसमा 30 अङ्क, टोटल 30 मार्क्स, टोटल 30 मार्क्स। प्रश्नहरू कतिवटा? 6वटा प्रश्न, 6 प्रश्न इन्टु प्रत्येक प्रश्नको 5 अङ्क गरेर यसरी हामीलाई 30 अङ्क पुर्याइदिएको छ, 30 मार्क्स पुर्याएको छ। यसमा टपिक्सहरू टन्नै छन्।
टपिक्सहरू टन्नै छन्। टपिक चाहिँ 8वटा भनेको छ, तर त्यहाँभित्र पनि साना साना टपिकहरू घुसेका छन्। पहिलो टपिक गणितका आधारभूत क्रियाहरू र ऐकिक नियम भन्ने टपिक छ। गणितका आधारभूत क्रियाहरू र ऐकिक नियम। के अरे त? गणितका आधारभूत क्रियाहरू र ऐकिक नियम भन्ने टपिक भइगयो। गणितका आधारभूत क्रियाहरू र ऐकिक नियम, fundamental operations in maths and unitary method भनेर भनिदियो। अनि दोस्रो भिन्न दशमलव प्रतिशत अनुपात, भिन्न दशमलव प्रतिशत र अनुपात, भिन्न दशमलव प्रतिशत र अनुपात। यो टपिक चाहिँ उतापट्टि विद्युतमा 4वटा टपिक गनिन्थ्यो भने यहाँ एउटा सिँगै टपिक, यता विद्युत प्राधिकरणपट्टि हेर्नु न, यहाँ यसमा भिन्न दशमलव प्रतिशत अनुपात भनेको जुन टपिक थियो त्यो एउटा सिँगै टपिक हो, त्यो चाहिँ एउटा सिँगै टपिकमा राखिदियो। अनि तेस्रो नाफा र नोक्सान, नाफा र नोक्सान भन्ने टपिकको कुरा भयो। अनि अर्को ब्याज, यो ब्याजमा साधारण र चक्रीय दुईवटै ब्याजहरू आउँछन्। साधारण र चक्रीय दुईवटै ब्याजहरू हामीलाई सोध्छ, साधारण र चक्रीय ब्याज दुईवटै ब्याज सोध्छ। अनि पाँचौँ टपिक भनेको, अघि नै मैले एउटा औसत भन्ने त्यता छुट्याएको छु, हेर्नुहोस् यहाँ, यसमा औसत भन्ने पनि छ, यसमा औसत भन्ने एउटा टपिक पनि छ, यो पनि राखेँ। यतापट्टि अब यो औसत भनेर लेखिहालौँ यहाँ, औसत। अनि छैटौँ टपिक कमिसन कर र राजकट्टी भन्ने छ। कमिसन कर र राजकट्टी, कमिसन कर र राजकट्टी। त्यसपछि सातौँ टपिक घरायसी अङ्कगणित भन्ने छ। यो घरायसी अङ्कगणितमा हामीले विद्युत सम्बन्धीका हिसाब, टेलिफोन सम्बन्धीका हिसाब, पानीको बिल सम्बन्धीको हिसाब त्यो गर्नुपर्ने हुन्छ। र अन्तिम टपिक तपाईँलाई यसरी लेखिदिएको छ। टपिकको नाम चाहिँ लम्बाइ चौडाइ, लम्बाइ चौडाइ परिमिति, लम्बाइ चौडाइ परिमिति क्षेत्रफल र आयतन, लम्बाइ चौडाइ परिमिति क्षेत्रफल र आयतन भनेर लेखेको छ। र हामीले यसलाई बुझ्दा चाहिँ क्षेत्रमिति भनेर बुझ्छौँ। सिम्पली के भनेर बुझ्छौँ यसलाई हामीले? क्षेत्रमिति। यो चाहिँ सबभन्दा लङ टपिक पनि हो, यो टपिकहरू मध्येको सबभन्दा लङ्गेस्ट टपिक पनि हो। यति टपिकहरूलाई हामीले छिचोल्नु पर्ने हुन्छ, यति टपिकहरूलाई मजाले प्र्याक्टिस गर्नुपर्ने हुन्छ, गजबले प्र्याक्टिस गर्नुपर्ने हुन्छ, अनि मात्रै 30मा 30 अङ्क मिलाउन सक्छौँ। र यो 30 अङ्क भनेको धेरै नै महत्त्वपूर्ण हो म्याथ खण्डको। यो खरिदारमा नाम निकाल्नको लागि गणितले ठुलो रोल खेल्छ कि म्याथले चाहिँ एकदम ठुलो रोल खेल्छ। अरू पार्टहरू भनेको चाहिँ रिटर्न पार्ट भनेको अलि शब्दहरू यताउता घुमाउँदै के के गर्दै त्यो अलिकति कन्सेप्ट थाहा भएपछि त्यसलाई अलि लम्ब्याउन पनि सक्नुहुन्छ होइन, कन्सेप्ट थाहा भएपछि। तर यसमा चाहिँ सोलुसन गर्न जानिएन भने 5मा 5 अङ्क नै जाने भयो। यो एउटा प्रश्न बिग्राउनु भनेको पनि धेरै घाटा हो। कुनै पनि प्रश्न बिगार्नुहुन्न, 6 नै प्रश्न मिलाउनु पर्ने हुन्छ। त्यसको लागि मजाले तयारी गर्नुपर्ने हुन्छ। अनि यो सङ्घीय खरिदारमा क्यालकुलेटर प्रयोग गर्न दिन्छ सल्भिङ प्रश्न भएको हुनाले, एमसिक्यूवाला हुँदा चाहिँ दिँदैन। जस्तो यतापट्टि हाम्रो अघि भन्यो नि, यो विद्युत प्राधिकरणकोमा चाहिँ यो 5वटा एमसिक्यू गर्ने बेलामा क्यालकुलेटर प्रयोग गर्न दिन्न। अनि त्यो सँगसँगै एकै दिन एक्जाम भएको हुनाले यो सल्भिङमा पनि नदिएको पनि देखिन्छ कहिलेकाहीँ। अब दिँदैन भन्ने मेन्टालिटीले तयारी गर्नु पर्यो विद्युत प्राधिकरणपट्टि चाहिँ क्यालकुलेटर, यतापट्टि खरिदारमा चाहिँ क्यालकुलेटर प्रयोग गर्न दिन्छ। अनि फेरि कुनै प्रदेशहरूले क्यालकुलेटर प्रयोग गर्न नदिएको पनि अवस्था छ। गण्डकी प्रदेशले कहिले पनि क्यालकुलेटर प्रयोग गर्न दिएन। गण्डकी प्रदेशको पनि ठ्याक्कै यही सिलेबस हो। गण्डकी प्रदेशको चौथो तह, गण्डकी प्रदेशको चौथो तहमा पनि यही सिलेबस हो। यो यति म्याथ पार्ट हेरेपछि धेरै ठाउँमा काम लाग्छ। यति म्याथ पार्ट हेरेपछि यति नै हो सल्भिङपट्टि सोध्ने। ब्याङ्किङ तयारी गर्दा पनि यिनी टपिकहरू हेरेपछि लगभग पुग्ने भयो। अनि कुनैमा अब स्ट्याट थपिएको हुन्छ, तथ्याङ्कशास्त्र थपिएको हुन्छ, नत्र यिनै तयारी गर्नुपर्ने हो। र आज हाम्रो ओरिएन्टेसन जस्तो क्लास भएको हुनाले हामीले टपिकबाट स्टार्ट गर्दैनौँ।
कस्तो खालको प्रश्नहरू आउँदो रहेछ भनेर एक दुईवटा प्रश्नहरूलाई हामीले अलिअलि सल्भ गरेर हेरौँ है त। अब जुन टपिकबाट गरे पनि ऱ्यान्डमली हामीले यहाँ छानेर हेरौँ। ल, एउटा क्वेसन लेखेँ मैले, तपाईँले पनि सँगसँगै गर्दै जाउँ, तपाईँले पनि सँगसँगै गर्दै जाने। यहाँ कस्तो प्रश्न लेखेँ भने एकजना व्यापारीले प्रति घडी, एकजना व्यापारीले प्रति घडी रु 600 का दरले, रु 600 का दरले 200 वटा घडी किनेछ, 200 वटा घडी किनेछ। प्रति घडी रु 600 का दरले 200 वटा घडी किनेछ। उसले ती घडी मध्ये, उसले ती घडी मध्ये, उसले ती घडी मध्ये 55% घडीलाई, 55% घडीलाई प्रति घडी रु 840 का दरले बेचेछ। रु 840 का दरले बेचेछ। अब बाँकी घडीलाई, अब बिक्री हुन बाँकी घडीलाई प्रति घडी कतिका दरले बेच्दा, अब बिक्री हुन बाँकी घडीलाई प्रति घडी कतिका दरले बेच्दा, प्रति घडी कतिका दरले बेच्दा, कतिका दरले बेच्दा समग्रमा 8% नाफा हुन्छ। समग्रमा कति प्रतिशत अरे? 8% नाफा हुन्छ भन्यो। समग्रमा 8% नाफा हुन्छ अरे। ल, समग्रमा 8% नाफा हुन्छ। अब यो प्रश्नमा तपाईँले के बुझ्नुहुन्छ? यहाँ किन्दाखेरि एउटै मूल्यमा किनिएको छ घडीहरू, घडीहरू किन्दा एउटै मूल्यमा किनेको छ। प्रश्न हेर्नुहोस् त, एकजना व्यापारीले प्रति घडी रु 600 का दरले 200 वटा घडी किनेछ। घडीहरू किन्दा एउटै मूल्यमा किन्यो, तर बिक्री गर्दा चाहिँ 55% घडीलाई प्रति घडी रु 840 का दरले बेचेछ। अब बिक्री हुन बाँकी घडीलाई प्रति घडी कतिका दरले बेच्दा समग्रमा 8% नाफा हुन्छ भनेको छ। प्रश्नको कुरा तपाईँले कसरी बुझ्ने भने यो किनेको मूल्य कति हो भन्ने थाहा हुन्छ। सिधै बुझ्दा चाहिँ टोटल सिपी भनेको 600 इन्टु 200, यो टोटल सिपी भयो, टोटल किनेको मूल्य। यो टोटल किनेको मूल्य त यति हो। अब बिक्री गर्दा चाहिँ कसरी गर्दैछ भने 55% घडीलाई प्रति घडी रु 840 का दरले। 55% घडी भनेको 200 वटा घडीको 55%, 55% यतिवटा घडीलाई चाहिँ प्रति घडी 840 का दरले बेचियो। अनि अब बिक्री हुन बाँकी घडी भनेको चाहिँ 200 वटा घडीको 45% हो नि बिक्री हुन बाँकी। किन 45% हो भने 45% हट्न 100ले भाग गर्यौँ। 200को 55%, प्रतिशत हटाउनलाई यहाँ 100ले भाग गरिएको छ। यो 200 घडीको 55%लाई रु 840 का दरले बेचेको, प्लस अब बिक्री हुन बाँकी भनेको चाहिँ जम्मा 100% घडी हो। 100% घडीमध्ये 55% बिक्री गरिसकेको मतलब 45% बिक्री हुन बाँकी। यतिलाई चाहिँ रु एक्सका दरले बेच्यो भने यो टोटल बिक्री मूल्य भयो। यो चाहिँ यतिसम्म आइपुग्दा हाम्रो यो टोटल बिक्री मूल्य, टोटल सेलिङ प्राइस। र यो टोटल सेलिङ प्राइस भनेको कस्तो अरे भने जम्मा क्रय मूल्य 600 इन्टु 200, यसको 108%, यसको 108%। प्रश्नको कुरा चाहिँ जम्मा यति हो। तर हामीले यसरी एक लाइनमा एन्सर निकालेर हुन्न, सल्भिङमा छुट्टा छुट्टै गरेर देखाउनु पर्यो सबै। यो चाहिँ जम्मा सिपी भयो, टोटल सिपी भनेको 600 इन्टु 200 गरियो, रु 600 इन्टु 200वटा घडी टोटल सिपी यो हो। अब बिक्री गर्दा 200को 55% घडी रु 840का दरले बेच्यो, प्लस अब बाँकी बचेको घडी 200को 45% घडी चाहिँ रु एक्सका दरले बेच्यो। र यहाँबाट यो त सल्भिङ पछि बुझाउँछु, पढ्नु न, सिधै कुरा चाहिँ यसरी बुझ्नुभयो, के बुझ्नुभयो भने जम्मा बिक्री मूल्य पहिलो बेचेको मूल्य प्लस दोस्रो बेचेको मूल्य is equals to total बेचेको मूल्य भन्ने कुरा गरेको हो कि। अब एन्सर मात्रै त निकाल्नुहुन्थ्यो, जस्तो क्यालकुलेटर थिच्नुभयो भने अब यहाँ होइन 108% भनेको लगानी गरेको 100% मूल्यमा 8% थपिएको 108% भएको भन्ने बुझ्छौँ। जस्तो 0 0 काट्छौँ, 0 0 काट्छौँ, यहाँबाट सल्भ गर्दा क्यालकुलेटर थिच्दा त एन्सर आइहाल्छ। तर अब सल्भिङ गर्दा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने यो टोटल्ली भाषाहरू सबै लेख्नुपर्ने हुन्छ, ल्याङ्ग्वेजहरू सबै लेख्नुपर्ने हुन्छ। ल्याङ्ग्वेजहरू सबै लेखेपछि अनि मात्रै के गर्न सकिन्छ त हामीले सल्भ गर्न सक्छौँ। टोटल्ली सल्भ गर्नको लागि है, टोटल्ली सल्भ गर्न सक्छौँ। भाषा कसरी लेख्ने हेर्नु अब यहाँ भाषा हामीले कसरी लेख्छौँ भने ल्याङ्ग्वेज हामीले कसरी लेख्छौँ हेरौँ। क्वेसनले भनेको कुरा चाहिँ त्यसरी बुझ्नु पर्यो भने हो। आज टपिक सुरु गरिएको छैन कि यो कस्तो प्रश्नहरू हुन्छन् भनेर मात्रै हेर्न खोजिरहेछौँ हामीले आज। अब सुरुमा यहाँ भनेर लेखियो, यहाँ के लेखियो भने जम्मा क्रय मूल्य, टोटल कस्ट प्राइस, जम्मा क्रय मूल्य is equals to, यसलाई सिपी भनेर लेखौँ, is equals to रु 600का दरले इन्टु कतिवटा घडी किनिएको छ, 200वटा घडी किनिएको छ। यो 6 दुना 12, 12 पछि 1 2 3 4, 1 2 3 4, 1,20,000 भयो जम्मा क्रय मूल्य। अब 55% घडी is equals to भनेर निकाल्नु, 55% घडी is equals to 200को 55% भनेर लेख्छौँ। यो प्रतिशत हटाउनलाई 100ले भाग गरियो, 100ले भाग गरेपछि 0 0 दुईटा गयो, 0 0 दुईटा गयो, 110वटा। अब यो 110वटा घडीलाई, 110वटा घडीलाई रु 840का दरले बेच्ने, 110वटा घडीका बिक्री मूल्य भनेर लेख्छौँ यहाँ, 110वटा घडीका बिक्री मूल्य। यो बिक्री मूल्यलाई हामीले SP1 भनेर लेखौँ। SP1 is equals to रु 840 इन्टु 110। यो गुणन गर्दा कति आउँछ त्यहाँ कमेन्टमा लेख्नु भए पनि हुन्छ। यो गुणन गर्दा कति आउँदो रहेछ, 840 इन्टु 110 गर्दा कति आयो? क्यालकुलेटर थिचौँ, क्यालकुलेटर प्रयोग गर्न पाउने भएपछि लेख्नु न कमेन्टतिर कति रे, 92400, 92,400, 92,400 आयो। अब त्यसपछि तपाईँले के भन्नुहुन्छ भने बिक्री हुन बाँकी घडी, बिक्री हुन बाँकी घडी, बिक्री हुन बाँकी घडी 200बाट घटाए भइगयो। बिक्री हुन बाँकी घडी is equals to 200 minus 110वटा बेचिसकेलाई घटायौँ, घटाउँदाखेरि 90वटा भन्ने भयो। अब यो 90वटा घडीका बिक्री मूल्य प्रति घडीका, 90 घडीका प्रति घडी बिक्री मूल्य, 90 घडीका प्रति घडी बिक्री मूल्य हामीले के गरौँ, 90 घडीका प्रति घडी बिक्री मूल्य is equals to x मानौँ। 90 घडीका प्रति घडी बिक्री मूल्य is equals to रु एक्स मानौँ। यो रु एक्स मानेपछि 90वटा घडीका जम्मा बिक्री मूल्य, 90वटा घडीका जम्मा बिक्री मूल्य रु कतिका दरले भनेको छ, रु एक्सका दरले। यो बिक्री मूल्यलाई SP2 भनौँ, रु एक्स इन्टु 90 गरेपछि यसले हामीलाई 90 एक्स भनेर दियो। यति भइसकेपछि अब सिधै प्रश्न अनुसार भन्न सक्छौँ कि प्रश्न अनुसार दुई तरिकाले बेच्नु थियो घडीहरूलाई, हामीले यहाँ बेच्ने काम गरिसक्यौँ। एक तरिका भनेको रु 840 दरले बेच्नुपर्ने यति आयो। अब रु एक्सका दरले बेच्ने भनेर मानेको त्यति आयो। प्रश्न अनुसार जम्मा बिक्री मूल्य is equals to, जम्मा बिक्री मूल्य, यसलाई एसपी मात्रै भन्नु, जम्मा बिक्री मूल्य is equals to समग्रमा 8% नाफा। यो समग्रमा 8% नाफा भनेको चाहिँ के हो त? लगानी गरेको मूल्य जति छ नि, यो सिपी प्लस सिपीको 8% भनेर थप्यौँ। सिपी प्लस सिपीको 8%। नाफा भनेको लगानी गरेको मूल्यमा थपिएपछि बिक्री बन्ने। बिक्री मूल्य कसरी पत्ता लाग्छ? जति पैसा किनेको थियो त्यसमा नाफा छ भने नाफा थपिएर, नोक्सान छ भने नोक्सान घटेर। अब जम्मा बिक्री मूल्यको ठाउँमा हामीसँग SP1 plus SP2 is equals to CP भनेको रु 1,20,000 प्लस रु 1,20,000 प्लस एउटा जिरो पुगेन, रु कति अरे त्यहाँ 1,20,000 प्लस कति गर्नु छ हामीले त्यहाँ रु 1,20,000 प्लस रु 1,20,000को कति प्रतिशत? 8%। रु 1,20,000 प्लस रु 1,20,000 को भनेको गुणन गरियो, प्रतिशत हट्न 100ले भाग। अब यसलाई तपाईँले फर्दर सल्भ गर्दै जाँदाखेरि एन्सर आइहाल्छ। एसपी वानको ठाउँमा हामीसँग कति बस्छ हेर्नुहोस्। SP1 92,400, SP1 92,400 plus SP2 भनेको 90 एक्स is equals to यतापट्टि 1,20,000 प्लस यो दुईवटा जिरो काटिन्छ, दुईवटा जिरो काटेपछि 12 आठा 96, 9,600 रुपियाँ थपियो, 9600 थपियो। अब त्यसपछिको स्टेपमा यो हामीसँग 92,400 यहाँ जस्तास्तै छ अगाडिको 92,400 प्लस 90वटा एक्स is equals to यो दुईवटा जोडौँ, 1,20,000 प्लस 9,600 जोड्दा 1,29,600, 1,29,600 भयो। अब भनेको 1,29,600बाट 92,400 पछाडि लगेर घटाउँछौँ। यसपछि 90वटा एक्स बराबर 1,29,600बाट 92,400 घटाउँछौँ। कति आउँदो रहेछ घटाउनुहोस् यहाँ, 1,29,600, 1,29,600 माइनस 92,400 घटाउँ, 37,200 आयो, 37,200 भन्ने आयो। अब यसलाई 37,200 भागा 90 गर्छौँ र 90ले भाग गरेपछि कति दिँदो रहेछ यसो कमेन्टमा लेख्नुहोस्। रु कति आयो अरे, यहीँ भाग गरौँ नभएदेखि भागा 90 गरौँ। यति गर्दा हामीलाई 413.33, 413.33 भनेर आयो। बाँकी घडीलाई, बिक्री हुन बाँकी घडीलाई प्रति घडी रु 413.33 दरले बेच्नुपर्छ। यसरी गर्न सकिन्छ यस्तो प्रश्नहरूलाई। सरसर्ती हेर्नुहोस् कसरी गरिएको छ। जम्मा क्रय मूल्य पत्ता लगायौँ। प्रश्नले रु 600का दरले 200वटा घडी किनेछ, त्यति घडी किनेको छ। ती घडीमध्ये 55% घडीलाई प्रति घडी रु 840का दरले बेचेछ। अब बिक्री हुन बाँकी घडीलाई प्रति घडी कतिका दरले बेच्दा समग्रमा 8% नाफा हुन्छ। सल्भिङ भनेपछि यसरी स्टेप बाई स्टेप मजाले बनाउनुपर्छ। एक लाइनमा एन्सर निकालेर हुन्न। एक लाइनमा एन्सर निकाल्न त अघि मैले लेखेँ नि, तर त्यसरी हुन्न। जम्मा क्रय मूल्य कति हो पत्ता लगायौँ। रु 600का दरले 200वटा घडी किनेको 1,20,000, 55% घडी भनेको कतिवटा हो त्यो पनि पत्ता लगाउने। 55% घडी is equals to 200को 55%, प्रतिशत हट्न 100ले भाग 110वटा भन्ने आयो। 110वटा घडीका बिक्री मूल्य SP1 रु 840का दरले बेचेको इन्टु 110 गर्दा 92,400 आयो। बिक्री हुन बाँकी घडी जम्मा 200वटा किनेको मध्येबाट 110वटा बेचिसकेलाई घटायौँ 90वटा।
अब यही 90 घडीकै प्रति घडी बिक्री मूल्य कति भनेर मागेको छ। 90 घडीका प्रति घडी बिक्री मूल्य रु एक्स मानौँ। त्यो मानेपछि 90वटा घडीका जम्मा बिक्री मूल्य SP2 रु एक्स इन्टु 90, 90 एक्स भयो। अनि प्रश्न अनुसार सबै घडी बिक्री गर्दा समग्रमा 8% नाफा भनेपछि समग्रमा भनेको टोटलमा 8% नाफा। प्रश्न अनुसार जम्मा बिक्री मूल्य SP is equals to CP plus सीपीको 8%। यो नाफा सिपीमा आएर जोडिएको जम्मा बिक्री मूल्यमा SP1 plus SP2, यहाँ सिपी 1,20,000 प्लस 1,20,000 को भनेको गुणन गरियो, प्रतिशत हटाउन 100ले भाग। SP1 92,400 plus 90 x, यहाँ 1,20,000 प्लस 9600 थपियो। त्यसपछि दुईवटा जोड्दा 1,29,600, 92,400 पछाडि गएर घट्यो, 37,200लाई 90ले भाग गरियो र एन्सर त्यही हुन्छ। र अन्तिममा निष्कर्ष पनि लेख्नुपर्छ। के भन्नुपर्छ? देयरफोर बिक्री हुन बाँकी घडीलाई, देयरफोर बिक्री हुन बाँकी घडीलाई प्रति घडी यतिका दरले बेच्नुपर्छ भन्नु पर्यो। बिक्री हुन बाँकी घडीलाई प्रति घडी रु 413.33का दरले बेच्नुपर्छ भनियो। यसरी गर्न सकिन्छ। ल अर्को एउटा प्रश्न गरौँ है त, 2 नम्बर प्रश्न भनौँ न। ल यो चाहिँ समय र कार्यवालाहरू प्रश्न गरौँ है। यहाँ के भन्यो भने एले कुनै कामको 3/5 भाग काम, 3/5 भाग काम, एले कुनै कामको 3/5 भाग काम 54 दिनमा पुरा गर्यो। कति दिनमा? 54 दिनमा पुरा गर्यो। र बाँकी काम गर्न, बीलाई बोलायो। बाँकी काम गर्न बीलाई बोलायो। बाँकी काम गर्न बीलाई बोलायो। ए र बी दुवै मिलेर बाँकी काम, ए र बी दुवै मिलेर बाँकी काम 16 दिनमा गर्न सक्छन्। ए र बी दुवै मिलेर बाँकी काम 16 दिनमा गर्न सक्छन्। 16 दिनमा गर्न सक्छन् भने ए र बी दुवै मिलेर बाँकी काम 16 दिनमा गर्न सक्छन् भने बी एक्लैले पुरा काम कति दिनमा गर्न सक्छ? बी एक्लैले पुरा काम कति दिनमा गर्न सक्छ? बी एक्लैले पुरा काम कति दिनमा गर्न सक्छ? अब यसमा सुरुमा ए एक्लैले पुरा गरिसकेको भनेको छ। सुरुमा चाहिँ एले कुनै कामको 3/5 भाग काम 54 दिनमा पुरा गर्यो, पहिले पुरा गरिसकेको छ। अनि बाँकी काम गर्न बीलाई बोलायो भन्यो। ए र बी दुवै मिलेर बाँकी काम 16 दिनमा गर्न सक्छन् भने बी एक्लैले, पहिले प्रश्नको कुरा बुझ्नु पर्यो। बी एक्लै बनाउनको लागि हामीले के गर्नुपर्छ? बी एक्लै बनाउनको लागि हामीले के गर्ने हो त? बी एक्लै बनाउन ए प्लस बीबाट एलाई घटाउनुपर्छ। ए प्लस बीबाट एलाई घटाएपछि बी एक्लो त हो नि। ए प्लस बीको एक दिनको कामबाट, ए प्लस बीको एक दिनको कामबाट ए को एक दिनको काम घटाउने र त्यति गरेपछि बीको एक दिनको काम आउँछ। बीको एक दिनको काम आएपछि त्यसलाई उल्ट्याइदिएपछि बीले एक काम सक्ने दिन भन्ने भइहाल्यो नि। त्यसरी गर्न सक्छौँ। ल भाषा बनाएर गरौँ न यसलाई पनि, ल्याङ्ग्वेज बनाएर। ल्याङ्ग्वेज बनाएर हामीले कसरी गर्छौँ भने हेर्नु होला, ल्याङ्ग्वेज बनाएर गर्दै जाउँ। सुरुमा के लेख्छौँ भने यो एले कति दिनमा भनेर दिएको छ? 54 दिनमा। यो समय र कार्यको हिसाब गर्दै गर्दा तपाईँले के गर्नुपर्छ त? एक दिनको काम भन्ने पत्ता लगाउनुपर्छ। यहाँ समयलाई अगाडि कामलाई पछाडि लेख्ने। यहाँ एले 54 दिनमा लेख्छौँ यहाँ, एले 54 दिनमा, समयलाई अगाडि कामलाई पछाडि, एले 54 दिनमा 3/5 काम सक्छ। एले 54 दिनमा 3/5 काम सक्छ। अब त्यसपछि लेख्छौँ एले एक दिनमा, एले एक दिनमा, एक दिनमा पत्ता लगाउनलाई यो 54 उता भागमा जान्छ, यो 3/5 जस्ता जस्तै छ, 1/54 भएर गयो, भागमा गएको मतलब 1/54 भएर गयो। एक दिनको पत्ता लगाउनलाई यसरी गयो, 1/54 काम सक्छ। एक दिनको पत्ता लगाउनलाई यो भागमा लग्ने, 54लाई यो भागमा लगेको, 1 अपन गरेर लगेको भनेकै भागमा लगेको। 3ले 54लाई 18 पटक काट्छ, 3ले 54लाई 18 पटक, 18 इन्टु 5ले 1/90 काम सक्छ। यहाँ के पत्ता लाग्यो? एले एक दिनमा सक्ने काम पत्ता लाग्यो। ए एक्लैले एक दिनमा 1/90 काम सक्छ भनेर पत्ता लाग्यो। अनि बाँकी काम गर्न बीलाई बोलायो भन्यो। बाँकी काम भनेको चाहिँ पुरा भएको कामलाई घटाउने। एउटा सिङ्गो कामबाट पुरा भएको 3/5 कामलाई घटाउने। घटाएपछि 5 एकाने 5 माइनस, हेर्नुहोस् यहाँ एलसिएम हो यो, 5 बेसमा हुन्छ, 5 एकाने 5 माइनस 3ले 2/5 हुन्छ। यहाँनिर 2/5 काम बाँकी। यो एउटा सिङ्गो काम मध्ये 3/5 काम पुरा गर्यो भनेको छ नि, 3/5 काम पुरा गर्यो भनेपछि 1 माइनस 3/5 पुरा भएको घटायौँ, 2/5 बाँकी। अब यो बाँकी काम गर्न भनेको यति काम गर्नलाई बीलाई बोलायो र बीलाई बोलाएपछि ए र बी दुवै मिलेर बाँकी काम भनेको यति काम 16 दिनमा सक्छन्। फेरि यसै गरी कनेक्सन, ए प्लस बीले 16 दिनमा, ए प्लस बीले 16 दिनमा 2/5 काम सक्छन् भन्ने देख्यौँ हामीले। बाँकी काम भनेको 2/5 काम र त्यति काम सक्न 16 दिन। यहाँ पनि एक दिनको काम पत्ता लगाउँछौँ। एक दिनको काम कसरी आउँछ? ए प्लस बीले एक दिनमा यो 16 भागमा जान्छ, 2/5 यहाँ जस्ता तस्तै छ, यो 1/16 भएर गएको मतलब भाग भएर गएको, डिभाइडमा गएको, अपनमा जानु भनेकै डिभाइडमा जानु हो। यति काम सक्छन्। अब 2ले 16लाई 8 पटक काट्छ, 2ले 16लाई 8 पटक, 8 इन्टु 5ले 40, 8 पञ्चे 40, 1/40 काम सक्छन्। अब यहाँसम्म आइपुग्दा के भयो भने दुवैले एक दिनमा गर्ने काम पनि पत्ता लाग्यो, ए एक्लैले एक दिनमा गर्ने काम पनि पत्ता लागेको छ। अब बीलाई एक्लो बनाउन सजिलो भइगयो नि। बीले एक दिनमा दुवैले एक दिनमा सक्ने काम 1/40बाट एले एक दिनमा सक्ने काम 1/90 घटाउने, 1/40 माइनस 1/90 काम सक्छ भनेर लेख्छौँ। यहाँ के लेख्यौँ अरे हामीले? बीले एक दिनमा दुवैको एक दिनको काम 1/40 माइनस एले एक दिनमा सक्ने काम 1/90 घटायौँ। अब यहाँनिर 40 र 90को एलसिएम लिनुपर्छ। 40 र 90 यो दुइटैलाई 10ले क्यान्सल हुँदो रहेछ। 10 चौको 40, 10 नौवा 90। अब 10 इन्टु 4 इन्टु 9, 9 चौको 36 दशम 360 एलसिएम। होल अपन बेसमा 360 लस आयो। 360 लस आएपछि 360 एलसिएम आएपछि यसलाई 360 बनाउन कति चाहिन्छ हेर्नुहोस्, क्यालकुलेटर थिच्नु न। 360 भागा 40 गर्नुहोस्, 0 0 काट्छ, 4 नौवा कति पटक, 9 पटक, 0 0 कट्यो, 4 नौवा 9 माइनस यसलाई 360 बनाउन कति चाहियो त, 0 0 कट्यो, 9 चौको यो 4 पटक। यसलाई 40लाई 360 बनाउन 9 चाहियो, तल 9ले गुणन गर्नुपर्ने भएपछि माथिको एकलाई पनि 9ले गुणन, 90लाई 360 बनाउन 4 चाहियो, माथि पनि 4ले गुणन, यति काम सक्छन्। 9 प्लस 4 9 माइनस 4 भनेको 5/360 काम सक्छ, सक्छन् होइन, सक्छ। एकजना हो नि यो, कतिजना हो त? एकजना हो। यहाँनिर एकजना भएको हुनाले हामीले के भन्नुपर्छ? सक्छ, सक्छन् होइन, सक्छ। अब 5/360 काम सक्छ। 5ले 360लाई क्यान्सल हुन्छ। 5 एकाने 5, 5 साता 35, 5 दुना 10, 1/72 काम सक्छ। हो, यो भनेकै बीले एक दिनमा 1/72 काम सक्छ भन्नुको मतलब बीले एक काम 72 दिनमा सक्छ। एक दिनमा 1/72 भन्नुको मतलब एक काम सक्न 72 दिन। एक दिनमा 1/40 आयो भने एक काम सक्न 40 दिन। एक दिनमा 1/48 आयो भने एक काम सक्न 48, 72 दिनमा सक्छ। र अन्तिममा के लेख्नुहुन्छ? देयरफोर बी एक्लैले पुरा काम 72 दिनमा गर्न सक्छ भनेर लेख्नुहुन्छ। बी एक्लैले पुरा काम कति दिनमा अरे? 72 दिनमा गर्न सक्छ भनेर अन्तिममा त्यही लेखिदिनुहुन्छ। अन्तिममा लेख्ने कुरा के रहेछ? देयरफोर बी एक्लैले पुरा काम 72 दिनमा गर्न सक्छ। देयरफोर बी एक्लैले पुरा काम 72 दिनमा गर्न सक्छ। यस्तो प्रश्नहरू पटक पटकका इक्जामहरूमा सोधिरहेका हुन्छ, धेरै पटकमा सोधिएको प्रश्नहरूमा पर्छन् यस्तो, सामान्य छ नि। हो, यस्तै यस्तै गरी हामीले गर्दै जानुपर्ने हुन्छ। के फेरि अर्को पनि प्रश्न गरौँ एउटा? भन्नुहोस् तपाईँहरूले, के गरौँ? अर्को प्रश्न पनि गरौँ एउटा? गरौँ भने अर्कै टपिकको गरौँ फेरि। हामीले दुईवटा प्रश्न हेऱ्यौँ आज। अब क्लासमा चाहिँ हामीले टपिक वाइज समातेर गर्दै जान्छौँ होइन। अर्को गरौँ भन्नुभयो, ल एउटा गरौँ नि त त्यसो भएदेखि अझै पनि। कति 3 नम्बर प्रश्न भनेर लेखौँ न यहाँ, 3 नम्बर प्रश्न। अब प्रश्न धेरैवटा टपिकका भइहाल्छन् होइन, जुन जुन टपिकका पनि हुन्छन्। र एउटा प्रतिशतको प्रश्न गर्यो ल मानौँ, कुनै कक्षामा के भन्छ, कुनै कक्षामा 40% विद्यार्थी, कुनै कक्षामा 40% विद्यार्थी छात्र, छात्र भन्नाले बोइज, कुनै कक्षामा 40% विद्यार्थी छात्र र बाँकी छात्रा छन्, बाँकी छात्रा छन्, छात्रा भन्नाले गर्ल्स, छात्रा भन्नाले गर्ल्स। कुनै कक्षामा 40% विद्यार्थी छात्र र बाँकी छात्रा छन्। छात्र मध्ये, को मध्ये रे? छात्र मध्ये 35% अनुत्तीर्ण भए, छात्रमध्ये 35% अनुत्तीर्ण भए र छात्रामध्ये, छात्रा भन्नाले गर्ल्स, छात्रामध्ये 20% अनुत्तीर्ण भए, 20% अनुत्तीर्ण भए भने, 20% अनुत्तीर्ण भए भने सो कक्षाको जम्मा उत्तीर्ण विद्यार्थी प्रतिशत कति रहेछ? सो कक्षाको जम्मा उत्तीर्ण विद्यार्थी प्रतिशत कति रहेछ? जम्मा उत्तीर्ण विद्यार्थी प्रतिशत कति रहेछ? जम्मा उत्तीर्ण विद्यार्थी प्रतिशत कति रहेछ भनेर माग्यो। अब यसमा यो सजिलै सिधै गर्ने तरिका चाहिँ बुझ्नु पर्यो तपाईँहरूले। सिधै गर्ने तरिका नि बुझिराख्दा सजिलो हुन्छ, किनभने एमसिक्यूहरूमा काम लाग्छ नि। एमसिक्यूहरूमा छोटो तरिकाले सिधै एन्सर निकाल्ने तरिकामा काम लाग्छ नि सिधै बुझ्दा चाहिँ। अब यो प्रतिशतमा जम्मा भनेको 100% हो नि, जम्मा मान भनेको 100%। 100% विद्यार्थीमध्ये 40% बोइज भनेपछि गर्ल्स 60% हो। अब के बुझ्नु पर्यो सिधै चाहिँ भने, यो जस्तो जम्मा विद्यार्थी तपाईँले 100 मान्नु भएको थियो भने, जम्मा विद्यार्थी 100 मान्नु भएको थियो भने बोइज भनेको छात्र भनेको 40 जना, अनि गर्ल्स भन्नाले छात्रा भनेको 60 जना।
अब के भनेको छ प्रश्नले भने यो 40 जना मध्येको 35% फेल भए। 35% फेल भए भन्नुको मतलब 65% पास। 40 जना मध्येको 65% पास प्लस अर्को 60 जना मध्येको 20% फेल मतलब 80% पास। 80% प्रतिशत हट्न 100ले भाग, होल अपन टोटल विद्यार्थी इन्टु 100, होल अपन 100 जम्मा विद्यार्थी, जम्मा उत्तीर्ण विद्यार्थी प्लस जम्मा उत्तीर्ण विद्यार्थी अपन जम्मा विद्यार्थी इन्टु 100%। 100 र 100 काटिन्छ, यहाँ पनि 0 0 काटियो, 0 0 काटियो, अझ हामीले 2ले काट्यो 2 दुना 2 पञ्चे, 5ले 13 पटक काट्छ, 13 दुना 26 भयो, 2ले काट्दा 4 पटक, 2ले काट्दा 5 पटक, 5ले 12 पटक, 12 चौको 48, 48 र 26 जोड्दा कति हुँदो रहेछ त? 8 14को 4, 74% भन्ने पत्ता लाग्यो, 74% भन्ने पत्ता लाग्यो सिधै चाहिँ। तर यसरी गर्नु भएन, सल्भिङमा सोधेपछि हामीले स्टेप बनाएर देखाउनु पर्यो। के बुझ्यौँ भने सिधै बुझ्न चाहिँ जम्मा विद्यार्थी 100 मानेको, कति मानेको? 100 मानेको। जम्मा विद्यार्थी 100 मानेपछि छात्रहरू भनेको बोइजहरू 40 जना, 100को 40% 40 जना, गर्ल्सहरू बाँकी अब 100बाट 40 गर्दा 60। बोइजपट्टि 35% फेल, यसको मतलब 65% पास, 40 जनाको 65% पास प्लस 60 जना मध्येको 20% पास, अनि होल अपन जम्मा विद्यार्थी, जम्मा उत्तीर्ण भागा जम्मा विद्यार्थी इन्टु 100%। सल्भिङ गर्दा यो 100 मानेको राम्रो हुन्न, एक्स मानेर अगाडि बढ्ने। के मानेर अगाडि बढ्ने? एक्स मानेर अगाडि बढ्ने। ल यसलाई बनाऊ है त, कसरी गर्ने। सुरुमा के भन्छौँ? जम्मा विद्यार्थी सङ्ख्या is equals to x मानु भन्छौँ, 100 नमान्ने। अनि त्यो एक्स मध्येबाट कतिजना बोइज र कतिजना गर्ल्स हो भनेर अलग्याउँछौँ। अनि अलग्याएपछि उत्तीर्ण भएको बोइज र उत्तीर्ण भएको गर्ल्स निकाल्छौँ। उत्तीर्ण भएको बोइज र उत्तीर्ण भएको गर्ल्स पत्ता लगाउँछौँ। सुरुमा यहाँ जम्मा विद्यार्थी सङ्ख्या is equals to x मानु, total number of students is equals to x let, जम्मा विद्यार्थी सङ्ख्या is equals to x मानु। यो एक्स मानेपछि अब के गर्छौँ? छात्र सङ्ख्या, छात्र सङ्ख्या भन्नाले नम्बर अफ बोइज, छात्र सङ्ख्या is equals to एक्सको 40%, किन जम्मा विद्यार्थीको 40%। को भनेको यहाँ गुणन गरियो, यो प्रतिशत हट्नको लागि 100ले भाग, र यति गरेपछि 0.4 एक्स भएर बस्यो। छात्र सङ्ख्या पत्ता लाग्यो। त्यसपछि छात्रा सङ्ख्या भनेर पत्ता लगाउनुहोस्। छात्रा सङ्ख्या is equals to यो जम्मा विद्यार्थीबाट छात्र घटाइदिने, एक्स माइनस 0.4 एक्स, एउटा एक्सबाट 0.4 एक्स घट्दा 0.6 वटा एक्स। हामीले छात्र र छात्रा कतिजना रहेछन् भनेर अलग्यायौँ। अब उत्तीर्ण भेट्टाउनु छ नि त हामीले त, सो कक्षाको जम्मा उत्तीर्ण विद्यार्थी प्रतिशत कति। अब उत्तीर्ण पत्ता लगाउनु पर्यो। उत्तीर्ण छात्र सङ्ख्या भनेर लेख्नु, उत्तीर्ण छात्र सङ्ख्या, उत्तीर्ण छात्र सङ्ख्या भनेको जम्मा छात्र माइनस फेल भएको छात्र घटाउने। 0.4 एक्स जम्मा बोइजहरूमध्ये यो बोइजमध्ये 35% फेललाई घटाएर देखाउने। 0.4 एक्स माइनस 0.4 एक्सको 35% फेल घटायौँ। एकैचोटि 65% भनेर लेख्न पाइएन, फेल भएकोलाई घटाएर देखाउनु पर्यो। फेल भएको जतिलाई हामीले घटाएर देखाउनु पर्यो। त्यसपछि आएर 0.4 x minus 0.4 x into 35 भागा 100 गऱ्यौँ। 0.4 एक्स माइनस कति हुन्छ यो? 7 चौको 28 लेख्नुहोस् त। 0.4 इन्टु 35 भागा 100 गर्दा कति आयो? 0.4, 0.4 इन्टु 35 is equals to गरेर भागा 100 गर्ने, 0.14 आयो। 0.14 एक्स, 0.4 minus 0.14 गर्नुहोस्। 0.4 minus 0.14 गर्दा 0.26। यसले हामीलाई 0.26वटा एक्स दियो। यति गरेपछि अब उत्तीर्ण छात्रा सङ्ख्या भनेर निकाल्नु छ। फेरि उत्तीर्ण छात्रा सङ्ख्या, उत्तीर्ण छात्रा सङ्ख्या भनेको जम्मा छात्रा माइनस फेल भएका छात्रा घटाउनुपर्छ। जम्मा छात्रा 0.6 एक्स र फेल भएको 0.20% घटाउने। जम्मा छात्रा माइनस जम्मा छात्राको 20% फेललाई घटाएँ। यसमा पनि सिधै 80% भन्न पाइँदैन, घटाएरै देखाउनु पर्यो। अब यो 0.6 x minus 0.6 x into 20 divide by 100, त्यसपछि 0.6 x minus यो कति हुँदो रहेछ, 0.6 इन्टु 20 भागा 100, 0.6 हेर्नु होला है, 0.6 इन्टु 20 भागा 100 गर्दा हामीलाई 0.12 आयो। अब 0.6 minus 0.12 गरेपछि कति आउँछ हेरौँ। 0.6 minus 0.12 गरेपछि 0.48। यो 0.48वटा एक्स भयो। हामीले के गर्यौँ, उत्तीर्ण भएका बोइजहरू र उत्तीर्ण भएका गर्ल्सहरू पत्ता लगायौँ। अब लास्ट पार्टमा अब जम्मा उत्तीर्ण विद्यार्थी प्रतिशत भन्ने, अब जम्मा उत्तीर्ण विद्यार्थी प्रतिशत भनेर लेख्छौँ। जम्मा उत्तीर्ण विद्यार्थी प्रतिशत is equals to जम्मा उत्तीर्ण भागा जम्मा विद्यार्थी इन्टु 100%, जम्मा उत्तीर्ण भागा जम्मा विद्यार्थी इन्टु 100% भनेर लेख्छौँ। अब यो जम्मा उत्तीर्णपट्टि बोइज र गर्ल्स कति कति उत्तीर्ण हो त्यो जोड्ने। बोइजपट्टि 0.26 x plus गर्ल्सपट्टि 0.48 x whole upon जम्मा विद्यार्थी एक्सजना इन्टु 100%। यो माथि जोड्दा तपाईँलाई 0.26 प्लस 0.48 जोड्दा कति रे, कति हुन्छ? 0.28 प्लस 0.48 जोड्नुहोस्, कति भयो? ल 0.74, धन्यवाद। यो 0.74 एक्स भागा एक्स इन्टु 100%, यो एक्स र एक्स काटिन्छ, बाँकी बचेको 0.74 इन्टु 100% र यो गुणन गरेपछि हामीलाई 74% भन्ने आयो। अब लास्टमा लेख्ने त्यही हो, देयरफोर सो कक्षाका जम्मा उत्तीर्ण विद्यार्थी 74% रहेछन् भनेर लेख्नुहुन्छ। अन्तिममा देयरफोर सो कक्षाका जम्मा उत्तीर्ण विद्यार्थी 74% रहेछन् भनेर भन्छौँ। गऱ्यौँ के भने हेर्नुहोस्, यहाँ सजिलो तरिका छ गरेको सबै। यो जम्मा विद्यार्थी एक्स मानेपछि बोइजहरू कति, जम्मा विद्यार्थीको 40%, एक्सको 40% 0.4 एक्स, अनि छात्रा सङ्ख्या जम्मा विद्यार्थीबाट छात्रलाई घटायौँ 0.6 एक्स, अनि उत्तीर्ण छात्र सङ्ख्या छात्र जतिजना छन् त्योबाट फेल भएको छात्र घटाएपछि उत्तीर्ण पत्ता लाग्यो 0.26, 0.4 x minus 0.4 एक्सको 35% फेल भएको घटायौँ, ओ भनेको गुणन, प्रतिशत हट्न 100ले भाग, 0.4 x minus 0.14 x, यो भनेको 0.26 एक्स। उत्तीर्ण छात्रा सङ्ख्या पनि पत्ता लगायौँ, जम्मा छात्रा माइनस फेल भएको छात्रा घटायौँ र त्यसले हामीलाई 0.48 एक्स दियो। अनि उत्तीर्ण विद्यार्थी प्रतिशत निकाल्न जम्मा उत्तीर्ण भागा जम्मा विद्यार्थी इन्टु 100%, उत्तीर्णपट्टि बोइजको उत्तीर्ण प्लस गर्ल्सको उत्तीर्ण जोड्यौँ र यसरी पत्ता लगायौँ। र यसरी सजिलै तरिकाले हिसाबहरू गर्न सकिन्छ। सुरुमा बानी नपर्दा अलिकति गाह्रो जस्तो लाग्ला, तर हामीले जब टपिक सुरु गर्छौँ त्यति बेला चाहिँ एकदम सिम्पल हिसाबदेखि कम्प्लेक्स हिसाबपट्टि अगाडि बढ्दै जान्छौँ र एक्जाममा आउने मोडलहरूलाई पनि बढीभन्दा बढी फोकस गरिहाल्छौँ। हाम्रो अल्टिमेट उद्देश्य भनेको त हामी जे तयारी गर्न लागेका छौँ त्यसमा सफल हुने हो नि, र त्यसको लागि हामीले जति सक्दो तपाईँहरूलाई सहयोग गर्छौँ, क्लास चलाउँछौँ, फिडब्याक चलाउँछौँ, टपिक वाइज पढ्छौँ, एउटै टपिकमा धेरैभन्दा धेरै प्रश्नहरू सल्भ गर्दै जान्छौँ। किनभने त्यसरी धेरैभन्दा धेरै प्रश्नहरू सल्भ गरेपछि तपाईँहरूलाई एक्जामहरूमा कसरी एटेन्ड गर्ने भन्ने बानी पर्छ।
तपाईँहरूलाई बढी एक्टिभ बनाउँछौँ, हामी आफू सहजीकरण गर्ने भूमिकामा रहन्छौँ र बढीभन्दा बढी तपाईँहरूलाई प्र्याक्टिस गराउनुपट्टि लाग्छौँ। र अब म्याथको क्लास रेगुलर भइरहेको छ। अब भर्ना सम्बन्धी बुझ्नको लागि र अन्य जानकारीको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। यहाँ तल दिएको छ, यो दिएको नम्बरहरूमा सम्पर्क गर्नुहोला। र गणित खण्ड हामीले यसै गरी चलाउँदै जान्छौँ र कन्टिन्यू क्लास भइरहेको छ, टपिक नसकुन्जेल ढुक्क भएर तयारी गर्ने। हाम्रो तर्फबाट दिनुपर्ने कुराहरू तपाईँलाई दिनलाई कुनै पनि कन्जुस्याइँ गरिने छैन। र यही बाचा गर्दै अब टपिक वाइज क्लासहरूमा भेट्ने कुरा गर्दै आजको लागि यतिमै बिदा माग्छु तपाईँहरूसँग। र भोलिबाट फेरि यही टाइमिङमा हाम्रो क्लास भइरहेको छ, रेगुलर टपिकबाटै सुरु हुन्छ सायद भोलिबाट। हस्, सबैलाई शुभ दिन, नमस्ते।